सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते। आज चाहिँ यहाँ अब आमाले चाहिँ आइवरी यो सबै घरको वरिपरि झार टनमन्न पलाइरहेको थियो यहाँनिर। अनि म पनि एकचोटि अगाडि त झार मार्ने दबाईहरू हालेँ हो, अब उखाल्नु नसकेर झार मार्ने दबाई हालेर छोडिदिएको थिएँ। अनि फेरि पलाएछ क्या, ल ल भइरहेको थियो यो भुइँहरू सबै यहाँनिर सब यत्रो यत्रो थियो। अनि अहिले यहाँ आमा आइवरी चाहिँ यता यहाँ उखाल्नु हुँदैछ। अहिले पनि त मसिनोहरू उखालेर। आमा झार उखालिदिनु भएको?
है। अँ।
खै हाम्रो आमाको त अनुहार पनि देखिँदैन।
यो झारले राम्रै थोरै छैन त। चारपा लुक्ला जस्तो भइसक्यो सबै। यत्रो गोमान लुको भने मान्छेले गोमान देखाएर मरिसकेछ बिचरा।
ल अनि यो आज आमाले यसरी यहाँको मेरो घरको वरिपरिको यो सरसफाइहरू गरिदिनु भएको छ, झारै उखालिदिनु भएको छ। हाम्रो वृद्ध आमाको लागि तपाईँहरू सम्पूर्णले यसो प्रार्थनामा याद गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् है सबैले। अब कति यहाँ सकि नसकी आएर यसो सघाइदिनु भएको छ। अन्त भिडियो बनाउँदै गर्दाखेरि भन्नु होला, भिडियो बनाउँदै गर्दाखेरि त भन्नु होला ए छोरो चाहिँ यस्तो भनेर। म पनि यताभित्र किचनहरूको त्यो कामहरू गर्दै थिएँ, नानीहरू होमवर्क गर्दै थिएँ, त्यही भएर आमाले यता सघाइदिनु भएछ। यहाँ यो बैगुनको बोट रोपेको थियो पनि फल्न सुरु गरेछ। यहाँ चटेला छ, ए चटेला तपाईँहरूलाई कतिलाई थाहा छ चटेला है, यस्तो हुन्छ चटेला भन्छ हाम्रोतिर चाहिँ। अब ठाउँ अनुसारको नाम हुन्छ यसको पनि होइन। अब आमाले सक्नुभएछ। यहाँ सबै झार ल ल थियो, टेकी नसक्नु थियो खाडीमा। यहाँ खाडीमा हालिदिनु भएको यही झार हो। अहिले उखालेर सब ड्याङडुङ यहाँ खाडीमा भौरामा हालेको छ। आमा, आमा हजुरलाई प्रभुले धेरै आशिष दिएका हुन् है, यहाँ यसो झार उखालिदिनु भयो।
है। धन्यवाद छ प्रभुलाई।
ल सकि नसकी भए पनि आमाले थोरै सघाइदिनु भयो, आमालाई पनि धन्यवाद होस्। ल प्रभुले आशीर्वाद दिएका हुन्। मेरो आमालाई म मिठो चिया पकाएर खुवाउँछु। लु हिँड्नु आमा, भित्र जाम चिया खान।